एउटा कुरा चाहिँ मलाई अचम्म लाग्छ कि जब जब सौगात मल्लको फिल्म हलमा लाग्छ नि तब तब यार दर्शकहरू कहाँ जान्छन्? चलचित्र हेर्नका लागि दर्शक नै हुँदैनन्, फेरि फिल्म बवाल हुन्छ के। धेरै पटक मैले यस्तो देखिरहेको छु। पहिलाको वर्ष पनि सौगात मल्लका कति फिल्म आए हैन, यो वर्ष पनि हेर्नुहोस् जन्ते बाख्रो आयो। जन्ते बाख्रोलाई पनि दर्शकहरूले बब्बाल छ भनेर प्रतिक्रिया दिइरहेका छन्, तर पनि हलमा अब चरो मुसो नहुने अवस्थामा चलचित्र पुगेको छ। खै त दर्शक कता गए? आखिर सौगात मल्ललाई किन यस्तो हेला गरिरहेका छन्? के सौगात मल्लको अभिनय नराम्रो भएर हो त? भनौँ भने उनको अभिनय जबरजस्त हुन्छ, तर पनि दर्शकहरू हलमा छैनन्। हेरिसकेका दर्शकहरूबाट राम्रो प्रतिक्रिया आइसकेपछि पनि आखिर हलमा दर्शक किन छैनन् त? के भइरहेको छ यस्तो नेपालमा? यो चाहिँ अचम्मको विषय रहेको छ। यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जन्ते बाख्रोले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा पाइला टेकेको छ। आज तेस्रो दिनसम्म आइपुग्दा हिजोको दिनमा त बवाल गरेको थियो, तर आज आइतबारको दिनमा चलचित्रको धेरै सो कम भइसकेको छ। अब चलचित्रको अवस्था एकदमै गम्भीर हुने देखिएको छ। हिजोको दिनसम्म चलचित्रले कति कलेक्सन गर्यो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, आज फाड्न सक्ला कि नसक्ला, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी महानायकको मास एक्सन सिनेमा नरसिंह अवतारले बक्स अफिसमा 16 दिन पुरा गरेर आज 17 दिनमा पाइला टेकेको छ। आज 17 दिनसम्म आइपुग्दा कतिको धमाका मचाइरहेको छ, कुन कुन हलमा चलिरहेको छ हैन, कति कमाइरहेको छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी उनको स्विटरको अवस्था के छ त? बक्स अफिसमा 30 दिन पुरा गरेर आज 31 दिनमा पाइला टेकेको छ। आज 31औं दिनसम्म आइपुग्दा पनि यो चलचित्रले बक्स अफिसमा धमाका मचाइरहेको छ। हाउसफुल 5सँग चाहिँ टक्करको व्यापार गरिरहेको छ भन्दा फरक नपर्ला। के कस्तो भइरहेको छ त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनै तीनवटा चलचित्र उनको स्विटर, जन्ते बाख्रो र नरसिंह अवतार, यिनै तीनवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जन्ते बाख्रोको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। सिमो सुनारको निर्देशनमा तयार भएको चलचित्र जन्ते बाख्रोमा सौगात मल्ल, गरिमा शर्मा, आसिफ शाह लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रभित्र तपाईँले साँच्चै नै सौगात मल्ललाई एकदमै फरक लुक्समा देख्न सक्नुहुन्छ कि हरेक चलचित्रमा उनले फरक लुक्समा काम गरेका हुन्छन्, जस्तो सुकै अभिनय पनि बब्बाल तरिकाले गरेका हुन्छन् है। नेपालमा होइन सायद सौगात मल्ल जस्तो बबाल एक्टिङ गर्न सक्ने कलाकार कमै छन् होला, तर पनि उनको चलचित्र जब हलमा लाग्छ नि, के हो के हो उनका फ्यान नै नभएका हुन् कि के हो के हो, चलचित्रले पानीको पा पनि माग्न पाउँदैन, कुनै पनि चलचित्र सफल हुन नसक्ने अवस्था देखिएको छ। योभन्दा अगाडिको वर्ष पनि उनका कति चलचित्रहरू आए हैन, अब यो वर्ष पनि हेर्नु त जन्ते बाख्रोको अवस्था त्यस्तै छ। झन् बबाल होला, हिजो शनिबारको दिनमा धमाका गरेको थियो, अब पक्का पनि यो फिल्मले बबाल गर्छ, हिट हुन्छ भनेको त झन् आज त हलमा त झन् मान्छै छैनन्, त्यही माथि हलले पनि धेरै सो काटिसकेको छ। अवस्था एकदमै गम्भीर छ हैन। जन्ते बाख्रोभन्दा अगाडि रिलिज भएको चलचित्र उनको स्विटरले अझै हलकब्जा गरेको छ, तर जन्ते बाख्रोको अवस्था एकदमै गम्भीर देखिएको छ। यो चलचित्रले रिलिजको पहिलो दिन र दोस्रो दिन गरेर दुई दिनमा, यानि शुक्रबार र शनिबार गरेर दुई दिनमा लगभग लगभग 30-35 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। ल हेर्नुहोस् है, अब आज आइतबार अलिकति केही न केही होला नि, आज परीक्षाको दिन हो, पास होला नि, हल्का केही न केही त होला नि भन्ने सोचेको थिएँ, तर चलचित्रको धेरै सो घटिसकेको छ है। अब फेरि प्रतिक्रिया नराम्रो आएर पनि होइन है, प्रतिक्रिया बब्बाल राम्रो आएको छ। यो चलचित्र एउटा चेपुवामा परेको हो कि जस्तो लागेको छ है, चेपुवामा परेको यो फिल्म। किन भन्दा योभन्दा अगाडिको फिल्म के घर केडेरा घर नम्बर 2 पनि यस्तै चेपुवामा परेर राम्रो हुँदा हुँदै पनि बक्स अफिसमा असफल हुन सफल भएको थियो, असफल हुन सफल हुनु के, ल हेर्नुहोस् है, असफल हुन सफल भएको थियो। त्यस्तै गरी चलचित्र जन्ते बाख्रो पनि अब कता कता असफल हुन्छ कि कता कता बक्स अफिसमा फ्लप खान्छ कि भनेर अनुमान लगाइएको छ। आजको दिनको एडभान्स बुकिङको अवस्था के छ तपाईहरुलाई देखाउन गइरहेको छु है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। जन्ते बाख्रो, जन्ते बाख्रो, जन्ते बाख्रो, जन्ते बाख्रो है। काठमाडौँतिर हेरौँ, ल हेर्नुहोस् भक्तपुरमा हेर्नु न, जम्मा एउटा सो 8:30 को एउटा मात्रै थियो बिहानमा है, त्यसपछि छैन। छाया सेन्टरमा जम्मा एउटा 2:30 को है, ल हेर्नुहोस् खाली। सिटी स्क्वायरमा हेर्नु जम्मा एउटा छ है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए आमा के हो यस्तो, यस्तो पनि हुन्छ यार। रिलिजको तेस्रो दिनमै चलचित्रलाई यसरी निकालिदिने हलबाट, अब यो त हलवालाहरूको गल्ती चाहिँ होइन है। अब चलचित्रलाई सुरुमा भयङ्कर सोधिएको थियो, अब एडभान्स बुकिङै नभएपछि के गर्नु त, निकाल्ने भन्दा अरू उपाय नै भएन। विराटनगरमा फिल्मै छैन, यामा के हो यस्तो त। बुटोलमा हेरौँ त, बुटोलमा कतिको बवाल भइरहेको छ। बुटोलमा दुईटा सो रहेछ है, ल हेर्नुहोस् हल्का फुल्का देखियो, बिहान 8 बजेको पनि हल्का फुल्का रहेछ है, दिउँसो 2 बजेको पनि हल्का फुल्का देखियो। नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जमा जन्ते बाख्रो, बाख्रोकै बाख्रो, खसी होइन बाख्रो। ल हेर्नुहोस् छैन, 2:30 को एउटा थियो छैन। नारायणघाटमा हेरौँ अलिकति बुकिङ बबाल देखिन्छ कि, 5वटा सो रहेछ है नारायणघाटमा। ल हेर्नुहोस् बुकिङै छैन, 8:30 को थिएन बिहानमा। ल हेर्नुहोस् 11:30 को पनि छैन। ल हेर्नुहोस् 5:15 को पनि छैन। त्यसै गरी जलमामा हेरौँ बिहान 9 बजेको पनि थिएन। ल हेर्नुहोस् यस्तो छ अवस्था। बिर्ता मोडमा के छ हेरौँ है त, बिर्ता मोडमा एउटा सो 2:30 को एउटा सो रहेछ, त्यही पनि बुकिङ छैन। दमौलीमा हेरौँ त, दमौलीमा के छ कि, ल हेर्नुहोस् जम्मा दुईवटा रहेछ, 12:15 को एउटा र 3:30 को अर्को। ल हेर्नुहोस् बुकिङ छैन। यस्तो अवस्था भएपछि त भोलि त अझै चलचित्र सोत्तर हुने अवस्था देखियो है। वीरगन्जमा के छ? छैन। पोखरामा के छ? छैन होला सायद, पोखरामा पनि भनेको त एउटा त छ होला है। ल हेर्नुहोस् एउटा 11 बजेको। ल हेर्नुहोस् त बिजोको अवस्था, यामा यो हरिबिजोग भयो कि यो त यस्तो हरिबिजोग नि हुन्छ यार। चलचित्रले आजको दिनमा लाख कमाउन नि गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। अब यो चलचित्र होइन भोलिको दिनमा नि यस्तै अवस्था भयो भने त लगभग लगभग पतन हुने अवस्थामा पुग्ने प्रश्न देखिएको छ। अब हेरौँ चलचित्रले आफूलाई सम्हालेर धमाका मचाउन सक्छ कि सक्दैन भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। नरसिंह अवतारको अवस्था पनि गम्भीर छ है। अहिले नरसिंह अवतारले बक्स अफिसमा धमाका मचाउन छोडिसक्यो भन्दा फरक नपर्ला। जे भए पनि महानायकको एउटा फिल्म असफल भए पनि अब अर्को धमाकेदार फिल्म आउला भनेर प्रतीक्षा गरौँ। महानायक सधैँ हाम्रो मन र मुटुमा हुनेछन्, भलै एउटा फिल्म असफल भए पनि है। तर चलचित्र नरसिंह अवतारमा पनि महानायकलाई मुख्य भूमिका दिन सकेको भए सायद सफल हुन्थ्यो होला। अब राज कटुवाललाई मुख्य अभिनय दिएकै कारणले गर्दा पनि अलिकति थोरै चलचित्रले सफलता हात पार्न सकेन, तर पनि राज कटुवाल पनि चलचित्रबाट यस उदाय है। त्यसै गरी सनिसा भट्टराईको अभिनय पनि सर्वत्र एकदमै चर्चा भइरहेको छ। महानायकको एक्सनको पनि चौतर्फी चर्चा भइरहेको छ। चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 2 करोड 60 देखि 65 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आजको दिनमा चलचित्रसँग न बुकिङ छ न केही छ, कता कता एउटा दुईवटा सो छन् होइन, त्यही माथि पनि हल खाली खाली हुने अवस्था छ है। अब चलचित्र लगभग लगभग सकियो भन्दा फरक नपर्ला। अब के गर्ने त, दुःखका साथ भन्नुपर्छ अब दर्शकले नरसिंह अवतारलाई पचाउन सकेनन्, यानि दर्शकले महानायकको एक्सनलाई पचाउन सकेनन्। अब के गर्ने, दर्शकले नै नहेरिदिएपछि के गर्ने र? अब 90 दशकका फ्यानहरू छन्, सायद यसले देश विदेशतिर धमाका मचाउला, किन भन्दा 90 दशकका फ्यानहरू यति बेला सबै बाहिर छन्। त्यसैले पनि अब विदेशमा भने यसले पक्का पक्की धमाका मचाउनेछ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 11.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। बवाल गरेको छ है, धमाका गरिरहेको छ भन्दा फरक नपर्ला। र आजको दिनमा पनि हाउसफुल 5सँग टक्कर दिएर भिडन्त गरेर बब्बाल कलेक्सन गरिरहेको छ है। लगभग लगभग हाउसफुल 5 यानि अक्षय पाजीलाई आथु आथु ऐया ऐया हाम्मे हाम्मे बनाएको छ। उनको स्वेटरको पावर बवालै छ, मिरुना मगरको पावर बवाल छ भन्दा फरक नपर्ला। विशेष गरी आजको दिनमा कस्तो पावर छ त हेरौँ है त तपाईँ र म मिलेर सँगै कतिको धमाका भइरहेको छ। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस् उनको स्वेटरको भक्तपुरमा अझै पनि दुईटा छ है। ल हेर्नुहोस् हल्का फुल्का बुकिङ छ। ल हेर्नुहोस् त हल्का फुल्का बुकिङ छ के यो फिल्मको त। ल हेर्नुहोस् आमामामामामा सिटी स्क्वायरमा पनि तिनवटा सो रहेछ। ल हेर्नुहोस् बुकिङ खासै नभए पनि सो चाहिँ छ है, सो चाहिँ छ है। ल हेर्नुहोस् यता खाली खाली देखिएको छ सिभिल मलतिर है। त्यसै गरी लभी मलतिर हेर्नुहोस् त बबाल उल्का धमाका देखिएको छ बिहानैदेखि है। राइजिङ मलतिर पनि हल्का फुल्का देखिएको छ है। त्यसै गरी विराटनगरतिर हेरौँ उनको स्वेटरको अवस्था के छ है त। विराटनगर ल हेर्नुहोस् 1 बजेको एउटा रहेछ, त्यो पनि खाली खाली देखिएको छ है। ल हेर्नुहोस् यस्तो छ अवस्था। बुटोलको हेरौँ, बुटोल भाटभटिनीमा हेर्नुहोस् हाउसफुल हेर्नु त, आमामा यो त बिहानै लिएको भिडियो हो, अहिलेसम्म त लगभग हाउसफुलको व्यापार गरिरहेको छ त्यहाँ त भनेपछि उनको स्वेटर। ल हेर्नुहोस् बागेश्वरी नेपालगञ्जमा हेर्नु त खाली खाली छ है। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा कतिवटा सो रहेछ, दुईवटा रहेछ, 2:15 को एउटा रहेछ है सिजी मलमा। त्यसै गरी जलमामा पनि एउटा रहेछ भनेपछि 3:15 को। बिर्तामोडमा के छ हेरौँ, बिर्तामोडमा कस्तो हुँदैछ, 11:15 को एउटा रहेछ बिर्तामोडमा होइन, हाउसफुल छ। 5:15 को अर्को हाउसफुल है। ल हेर्नुहोस् दमौलीमा हेर्नु त, दमौलीमा एउटा रहेछ 12 बजेको है। ल हेर्नुहोस् 12 बजेको खासै हाउसफुल चाहिँ गरेन होला। इटहरीमा हेरौँ, इटहरीमा देखेन। वीरगन्जमा छैन। पोखरामा हेरौँ, पोखरा पोखरामा पनि अब 2 बजेको एउटा रहेछ, खासै त्यस्तो धमाका छैन भनेपछि आजको दिनमा चलचित्रले चाहिँ यो 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल हुन्छ होला, त्यही नै भनौँ है। अब हेरौँ अझै बढी धमाका मचायो भने तपाईँहरूलाई बेलुकासम्म हामीले जानकारी गराउनेछौँ। आजको दिनमा तपाईँहरू विशेष गरी कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ होइन, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, ह्यासट्याग अनि आफूलाई मनपर्ने कलाकार अनि फिल्मको नाम लेख्न नबिर्सिनु होला। यदि तपाईँहरू महानायकको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा हे भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।